नमस्कार साथीहरू, आज फागुन 18 गते होली पर्व फागु पूर्णिमाको उपलक्ष्यमा नेपालको पहाडी इलाकामा बसोबास गर्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दै होली पर्वले हामी सबै नेपालीहरूमा एउटा हर्ष उल्लास ल्याओस् भन्ने कामना गर्दै आजको यो होली पर्वको उपलक्ष्यमा हामीले नेपालको सेयर बजारमा लिस्टेड डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत रहेका विभिन्न विकास बैंकहरूले आर्थिक वर्ष 82-83 को सेकेन्ड क्वार्टरको रिपोर्ट पस्किसकेका छन्। सेकेन्ड क्वार्टरको रिपोर्टलाई एक एक गरेर केलाउँदाखेरि सबैभन्दा उत्कृष्ट वित्तीय रूपमा कुन कुन विकास बैंकहरू देखा परे भने सबभन्दा कमजोर विकास बैंकहरू कुन कुन देखिए भन्ने बारेमा चर्चा गर्नुको साथसाथै विकास बैंकिङ सेक्टरलाई प्राविधिक रूपमा विश्लेषण गर्दाखेरिको अवस्था कस्तो छ र यो सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलमा अब्बल विकास बैंक गरिमा विकास बैंक लिमिटेडको टेक्निकल अवस्था कस्तो छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, आजको भिडियोमा हामीले नेपालको सेयर बजारमा लिस्टेड 16वटा विकास बैंकहरूको सेकेन्ड क्वार्टरको वित्तीय अवस्था कस्तो छ भन्ने सन्दर्भमा चर्चा गर्ने जमर्को गरेका छौँ र टप फन्डामेन्टलिस्ट विकास बैंकहरू र एकदमै टप लुजर विकास बैंकहरू कुन कुन परे भन्ने सन्दर्भमा जानकारी गराउनेछौँ। प्राइसको आधारमा अहिले सबभन्दा मार्केटमा महँगो प्राइस भएको कर्पोरेट डेभलपमेन्ट बैंक लिमिटेड रहेछ, दोस्रोमा नारायणी रहेछ, यसको 1556, यसको 1379, त्यस्तै गरी ग्रिनको 1060, हजारभन्दा माथि प्राइस भएका विकास बैंकहरू तीनवटा रहेछन्। सप्तकोशी 814, सिन्धु 742 र एसएबिबिएल भनेको यो भर्खर आइपिओ जारी गरेको साल्पा विकासको 642 रहेछ भने बजारमा सबभन्दा सस्तो विकास बैंकमा अहिले ज्योति विकास बैंक, त्यसै गरी यो मुक्तिनाथ जसको 366 रहेछ, ज्योतिको 333, एमएलबिबिएल 370, साइन 402, गरिमा 407 र एससिपिडिबिएल भनेको साङ्ग्रिला 422 रहेछ। यसरी प्राइसको आधारमा सबभन्दा सस्ता विकास बैंक र सबभन्दा महँगा विकास बैंकहरूको बारेमा तपाईँलाई जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने एउटा इन्डिकेटर भनेको पेड अप क्यापिटल हो। पेड अप क्यापिटल पनि बढाउँदै गरेको, बिजनेस पनि बढाउँदै गरेको कम्पनी राम्रो मानिन्छ। पेड अप क्यापिटलमा सबभन्दा हाइएस्ट पेड अप क्यापिटल भएको विकास बैंकमा चाहिँ मुक्तिनाथ विकास बैंक रहेछ, जसको 8 अरब तपाईँको 3,89,000 यसको चाहिँ चुक्ता पुँजी रहेछ। यसले कमर्सियल बैंकको जति चुक्ता पुँजी बनाएर बसिसकेको छ र कमर्सियल बैंकमा हामी कन्भर्ट हुने भनेर यसले एजिएमबाट पारित गरिसकेको अवस्था बुझ्न सकिन्छ। गरिमा विकास बैंक 6 अरब 2 करोड 13 लाख 48 हजार दोस्रो हाइएस्ट पेड अप क्यापिटल हुनेमा, साइन 5 अरब 2 करोड 19 लाख 72 हजार, एमएलबिबिएल 4 अरब 51 करोड 12 लाख 81 हजार, ज्योति विकास 4 अरब 39 करोडभन्दा बढी, कामना सेवाको 3 अरब 86 करोडभन्दा बढी चुक्ता पुँजी रहेछ। चुक्ता पुँजीमा हाइएस्ट कम्पनी देखियो भने सबभन्दा कम चुक्ता पुँजी हुनेमा भर्खर आइपिओ जारी गरेको साल्पा विकास बैंक, जसको जम्मा कति रहेछ 52 करोड 23 लाख 88 हजार, नारायणी 52 करोड 49 लाख 35 हजार, कर्पोरेट 52 करोड 50 लाख, सिन्धु 55 करोड 74 लाख, यो ग्रिन डेभलपमेन्ट 61 करोड 55 लाख र सप्तकोशीको 83 करोड 43 लाख रहेछ। यसरी बजारमा लो प्राइसका विकास बैंकको हाई पेड अप क्यापिटल रहेछ र हाई प्राइसका विकास बैंकहरूको लो पेड अप क्यापिटल रहेछ। अब हामीले के बुझ्नुपर्छ भन्दा यो प्राइस चाहिँ सप्लाई र डिमान्डमा आधारित हुन्छ, त्यसकारण जसको सप्लाई हाई छ त्यसको मूल्य कम छ, जसको सप्लाई कम छ त्यसको मूल्य हाई छ भनेर बुझ्नु होला। यस्तो अवस्था विकास बैंकहरूको पेड अप क्यापिटलबाट विश्लेषण गर्दा देखिन्छ भने अब रिजर्भ हेर्नुपर्ने हुन्छ। हामी लगानीकर्ताले हेर्नै पर्ने एउटा इन्डिकेटर हो रिजर्भ। रिजर्भमा सबभन्दा स्ट्रङ कम्पनी, पुँजी पनि धेरै भएको, रिजर्भ पनि धेरै भएकोमा मुक्तिनाथ विकास बैंक 4 अरब 10 करोड 83 लाख 21 हजार यसको रिजर्भ रहेछ। दोस्रोमा गरिमा विकास बैंक जसको 3 अरब 58 करोड 83 लाख 79 हजार भन्दा बढी रिजर्भ रहेछ। लुम्बिनीको 3 अरब 51 करोड 43 लाख 51 हजार, महालक्ष्मीको 2 अरब 81 करोड 32 लाख 81 हजार, ज्योति विकासको 2 अरब 42 करोड 17 लाख 60 हजार र साइनको 2 अरब 34 करोडभन्दा बढी रिजर्भ छ। रिजर्भमा उत्कृष्ट विकास बैंकहरू यिनीहरू देखियो भने रिजर्भमा गई गुज्रेको नेगेटिभ रिजर्भ भएको नारायणी, सप्तकोशी, सिन्धु यी तीनवटा कम्पनीको रिजर्भै नेगेटिभ रहेछ भने भर्खर आइपिओ जारी गरेको साल्पाको भने पोजिटिभ रहेछ। यसको चाहिँ 68,37,000 रिजर्भ रहेछ। त्यसै गरी यो ग्रिन अनि कर्पोरेट यिनीहरूको चाहिँ रिजर्भ कम रहेछ भन्ने कुरा रिजर्भबाट जानकारी गराइसकेपछि हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको नेट प्रफिट हो। नेट प्रफिटलाई हामीले पुँजीको आधारमा नेट प्रफिट बढी भन्दा पनि पर्सेन्टेजमा कसले हाइएस्ट ग्रोथ गर्यो भनेर बुझ्नुपर्ने हुन्छ। त्यो कुरा मैले पछाडि जानकारी गराउनेछु। अहिले भोल्युमका आधारमा सबभन्दा बढी नेट प्रफिट आर्जन गर्ने पुँजी पनि हाई भएको यो गरिमा के अरे मुक्तिनाथ विकास बैंक लिमिटेड रहेछ, जसको 67 करोड 20 लाख 40 हजार खुद नाफाले कमाउन सफल भएको रहेछ। गरिमा चाहिँ 63 करोड 51 लाख 30 हजार, साइनको 40 करोड 42 लाख 80 हजार, कामना सेवाको 39 करोड 45 लाख 50 हजार, ज्योतिको चाहिँ 31 करोड 12 लाख 71 हजार, एमएलबिबिएलको 30 करोड 59 लाख 31 हजार खुद नाफा रहेछ। खुद नाफा सबभन्दा बढी कमाउने कम्पनीहरू यी परे भने खुद नाफा नेगेटिभ हुनेमा नारायणी, सिन्धु, एसएबिबिएल यी तीनवटा कम्पनीको खुद नाफा चाहिँ नेगेटिभ रहेछ। त्यस पछाडि कम नाफा हुनेमा ग्रिन डेभलपमेन्ट, कर्पोरेट, एसएपिडिबिएल यी कम्पनीहरूको नाफा एकदमै कम रहेछ भन्ने कुरा राखिसकेपछि अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको अर्निङ पर सेयर हो। जुन कम्पनीको अर्निङ पर सेयर 20 भन्दा माथि हुन्छ त्यो कम्पनी फन्डामेन्टलमा राम्रो मानिन्छ। यस मानेबाट हेर्दा गरिमा विकास बैंक लिमिटेडको 21.1 रहेछ, कामना सेवाको 20.43 रहेछ। दुईवटा विकास बैंकको मात्रै इपिएस 20 भन्दा माथि रहेछ। अरूको मुक्तिनाथको 16.8, एसएडिबिएलको 16.21, साइनको 16.1, लुम्बिनीको 15.75। उत्कृष्ट इपिएस भएका कम्पनीहरूमा यी परे भने नेगेटिभ इपिएस भएको नारायणी, सिन्धु, साल्पा यिनीहरूको इपिएस चाहिँ नेगेटिभ रहेछ। ग्रिन डेभलपमेन्ट, कर्पोरेट, एसएपिडिएल यिनीहरूको इपिएस एकदमै कमजोर रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर हो, जुन इन्डिकेटरको आधारमा यी कम्पनीको बजारमा अहिले प्राइस ओभर भ्यालुमा छ कि अन्डर भ्यालुमा छ भनेर पत्ता लगाउन सकिन्छ। यो नेगेटिभ पी भएको पनि राम्रो मानिँदैन, एकदमै खतम हो यो भनेर बुझ्नु पर्यो। तिनवटा कम्पनीको नेगेटिभ पी रहेछ। गरिमा विकास बैंक जुन हामीले पीको थ्योरी पढ्दाखेरि 20 भन्दा तल पी भएको कम्पनी अन्डर भ्यालु हुन्छ भनेर पढ्छौँ। विकास बैंकमा अहिले अन्डर भ्यालु कम्पनी एउटा मात्रै रहेछ, गरिमा विकास बैंक लिमिटेड। त्यस पछाडि रियल भ्यालुतिर भएको मुक्तिनाथ, कामना सेवाहरू यी तिनवटा कम्पनीको पीबाट हेर्दा राम्रो देखियो भने पी एकदमै हाइएस्ट हुनेमा कर्पोरेट जसको 315 छ, यो ग्रिनको 296 छ, सप्तकोशी 126 छ, एमडिबीको पनि हाई रहेछ, इडिबिएल यिनीहरूको चाहिँ पी चाहिँ ओभर भ्यालुड रहेछ, बजारमा अलि ओभर भ्यालुड कम्पनी रहेछन् भनेर हामीले बुझ्न सकिन्छ भने price book value ratio below 3 भएको अन्डर भ्यालु मानिन्छ। यस मानेबाट हेर्दा जेबिबिएलको बिलो 3 छ, एमएलबिबिएलको बिलो 3, लुम्बिनीको बिलो 3, मुक्तिनाथ, गरिमा, साइन यी सबैको प्राइस बुक भ्यालु रेसियोबाट बिलो 3 रहेछ, अन्डर भ्यालु रहेछन् भने एबोभ 3 भएको एकदमै हाई भएको नारायणी रहेछ, त्यस्तै गरी कर्पोरेट रहेछ, एसएपिडिएल, ग्रिन, त्यसपछि सिन्धु, एसएबिबिएल यिनीहरूको प्राइस बुक भ्यालु रेसियोबाट पनि ओभर भ्यालुड रहेछन् भन्ने कुरा हामीले बुझ्न सकिन्छ भने अर्को हेर्नुपर्ने एउटा इन्डिकेटर भनेको रिटर्न अन इक्विटी हो। रिटर्न अन इक्विटीमा सबभन्दा हाइएस्ट करिब 15% आरओई भएको कम्पनीमा गरिमा रहेछ, जुन कम्पनीको आज हामी टेक्निकल एनालाइसिस पनि गर्न खोज्दैछौँ। 13.2222 रहेछ, कामना 12.93, मुक्तिनाथको 11.1, साइनको 10.98, एसएडिबिएलको 10.58। यी चाहिँ 10 भन्दा माथि आरओई भएका कम्पनीमा परे 10 भन्दा माथि आरओई भएको राम्रो मानिन्छ भने सबभन्दा छैठौँ बढी भएकोमा जेबिबिएल रहेछ भने सबभन्दा गए गुज्रीको आरओई एकदमै नेगेटिभ भएको नारायणी, सिन्धु, एसएबिबिएल, जी यिनीहरूको तिनवटैको के रहेछ आरओई नेगेटिभ। सबभन्दा कम आरओई भएको ग्रिन डेभलपमेन्ट, कर्पोरेट, मितेरी यिनीहरूको आरओई कम रहेछ भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको एनपिएल हो। एनपिएलमा सबभन्दा उत्कृष्ट चाहिँ मितेरी देखियो, जसको 0.45 मात्रै यसको खराब कर्जा छ। हामीले के पढ्छौँ त भन्दा थ्योरीमा 5% भन्दा बिलो खराब कर्जा भएको कम्पनीमा बैंक तथा वित्तीय संस्थामा लगानी गर्नुपर्छ भनेर पढ्छौँ। यसको 0.45 मात्रै छ। मुक्तिनाथको 3.75, कामना सेवा 4.1, यो ग्रिन डेभलपमेन्ट 4.2, साइन 4.75, गरिमा 4.78। एनपिएल 5% भन्दा बिलो भएका कम्पनीहरू देखियो भने एनपिएल सबभन्दा हाइएस्ट भएको चाहिँ नारायणी डेभलपमेन्ट ब्याङ्क रहेछ 57.48।
यसको अर्थ यसले 100 रुपियाँ लगानी गर्दा 57 रुपियाँ 48 पैसा डुबेको छ, 3 महिना भाका नागेको छ, यसले उठाउन सकिराखेको छैन भन्ने कुरा बुझ्न सकिन्छ। कर्पोरेट 9.79, यसको अर्थ 5% भन्दा माथि एनपिएल भएका नारायणी, कर्पोरेट, एसएबिडिएल, जेबिबिएल, इडिबिएल, एसएडिबिएल लगायतका कम्पनीहरूको एनपिएल 5% भन्दा माथि छ भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो। बुक भ्यालु जसको हाई हुन्छ त्यो कम्पनीमा लगानी गर्न उचित हुन्छ, भोलि कम्पनी नै डुब्यो भने पनि डराउनु पर्दैन भनेर थ्योरीमा हामीले बुझ्ने गर्छौँ। यस मानेबाट हेर्दा लुम्बिनी विकास बैंक जसको 196.98 रहेछ, एकदमै उत्कृष्ट हो, करिब 200 को यसको बुक भ्यालु रहेछ। एक्सेलको 177.95, एमएलबिबिएलको 162.36, गरिमा 159.59, कामना सेवा 158.07 र ज्योति विकासको 155.09। बुक भ्यालुमा उत्कृष्ट कम्पनीमा एक नम्बरमा लुम्बिनी, इडिबिएल, एमएलबिएल पढ्दै गर्दा सबभन्दा गए गुज्रीको बुक भ्यालुमा 100 भन्दा 50 भन्दा पनि बिलो भएको नारायणी डेभलपमेन्ट बैंक, एसएपिडिएल, सिन्धु यी तिनवटा कम्पनीको त बुक भ्यालु 100 भन्दा तल रहेछ भने भर्खर आइपिओ जारी गरेको एसएबिबिएलको चाहिँ 100 भन्दा माथि रहेछ। ग्रिनको 112.86 र कर्पोरेटको 135.79 रहेछ। बुक भ्यालु कमजोर हुने विकास ब्याङ्कहरूमा यी कम्पनीहरू परे भन्ने बारेमा जानकारी गराइसकेपछि अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको वितरण योग्य नाफा हो। जुन विकास ब्याङ्कसँग धेरै वितरण योग्य नाफा छ त्यो विकास ब्याङ्कले आगामी दिनमा बोनस बाँड्यो भने राम्रो बोनस दिन सक्छ भनेर एउटा अनुमान लगाउन सकिन्छ। यस मानेबाट हेर्दा लुम्बिनी विकास बैंक लिमिटेडको 31,22,02,000 भन्दा बढी यसको वितरण योग्य नाफा रहेछ। तर वितरण योग्य नाफा मात्रै भएर किनभने डिभिडेन्डै बाँड्दैन, यसपालि पनि यसले डिभिडेन्ड बाँडेन किन भन्दा यसको एनपिएल 5% भन्दा हाई छ। गरिमा विकास बैंक लिमिटेडले राम्रै डिभिडेन्ड बाँडेको थियो, यसको चाहिँ 30,84,25,000 भन्दा माथि छ। कामना सेवाले पनि राम्रो डिभिडेन्ड बाँडेको थियो, 29,57,66,000। मुक्तिनाथले सबभन्दा उत्कृष्ट डिभिडेन्ड बाँडेको थियो, 19,52,18,000 छ यसको अहिले पनि डिस्ट्रिब्युटेबल प्रफिट। साइनको 16 करोडभन्दा माथि छ, एसएडिबिएलको 9 करोडभन्दा माथि छ। यसरी उत्कृष्ट डिस्ट्रिब्युटेबल प्रफिट भएका यी पाँचवटा कम्पनीहरू यी देखिए भने कमजोर डिस्ट्रिब्युटेबल प्रफिट नेगेटिभ भएको जेबिबिएल, एसएपिडिबिएल, सिन्धु, नारायणी, कर्पोरेट, एसएबिबिएल यी कम्पनीहरूसँग हामीले डिभिडेन्डको आशा नगर्दा हुन्छ। तपाईँ लङ टर्म लगानी गर्ने हो भने यी कम्पनीमा हात हाल्नु भएन। अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युटेबल इपिएस हो। यसका आधारमा यी कम्पनीहरूले आगामी दिनमा कति प्रतिशत डिभिडेन्ड दिन सक्छन् भनेर सेकेन्ड क्वार्टरसम्मलाई आधार मान्दा सबभन्दा हाइएस्ट डिभिडेन्ड क्यापेसिटी भएको यो लुम्बिनी रहेछ 8.62, कामना सेवाको 7.66, इडिबिएलको 7.46, मितिरी 5.58, गरिमा 5.12, साइन 3.19। यी अलिक बढी डिस्ट्रिब्युटेबल इपिएस भएका देखियो भने सप्तकोशी, सिन्धु, जेबिबिएल, नारायणी, कर्पोरेट, एसएबिबिएल यी कम्पनीहरूको डिस्ट्रिब्युटेबल इपिएस नेगेटिभ छ। यी कम्पनीबाट हामीले डिभिडेन्डको आशा नगर्दा हुन्छ भन्ने कुरा तपाईँलाई राख्न चाहे। अब समग्र कम्पनीहरूको विश्लेषण गर्दा सबभन्दा उत्कृष्ट कम्पनीमा मैले सबै इन्डिकेटरबाट एभरेजमा तुलना गर्दा एक नम्बरमा मुक्तिनाथ विकास बैंक लिमिटेडलाई नै राख्न चाहे, दोस्रोमा गरिमा नै पर्न सफल छ, तेस्रोमा चाहिँ कामना सेवा नै पर्न सफल छ, चौथोमा लुम्बिनी राख्दाखेरि उचित होला जस्तो लागेको छ मलाई, र पाँचौँमा चाहिँ तपाईँको यो साइन अनि महालक्ष्मी जस्ता कम्पनीहरूलाई राख्दा उचित होला। र सबभन्दा कमजोर कम्पनीमा तपाईँले एक नम्बरमा नारायणीलाई राख्नुहोस्, त्यस पछाडि तपाईँले यो सप्तकोशीलाई राख्न सक्नुहुन्छ जसको डिस्ट्रिब्युटेबल प्रफिट पनि नेगेटिभ छ, डिस्ट्रिब्युटेबल इपिएस पनि नेगेटिभ छ, बुक भ्यालु पनि एकदमै कमजोर छन् यी कम्पनीहरू। भर्खर आइपिओ जारी गरेको यो एसएबिबिएल पनि कमजोर कम्पनीमा रहेछ भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि यो क्वार्टरमा सबभन्दा हाइएस्ट प्रफिट पर्सेन्टेजमा बढाउन सफल चाहिँ एक्सेल डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेछ, जसले प्रफिट 197.79% बढाउन सफल भएको रहेछ। इपिएस पनि 197.79%ले, त्यसै गरी एसएपिडिएल, एमडिबी, लुम्बिनी, एसएडिबिएल यिनीहरूले चाहिँ ग्रोथ राम्रो गरेका रहेछन् भन्ने कुरा यो क्वार्टर 81-82को क्वार्टर 2 र 82-83को क्वार्टर 2लाई कम्पेयर गरेर हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भन्ने कुरा राख्न चाहेँ। यो क्वार्टरमा तिनवटा कम्पनीको इपिएस पनि नेगेटिभ देखियो र नेट प्रफिट पनि नेगेटिभ देखियो भने 13वटा कम्पनीको इपिएस र नेट प्रफिट पोजिटिभ देखिएको कुरा तपाईँलाई जानकारी गराइसकेपछि विकास ब्याङ्कलाई प्राविधिक रूपमा विश्लेषण गर्दा विकास ब्याङ्कको अवस्था के छ भन्नुहुन्छ भने यहाँबाट यसले एउटा हाई चुमेपछि 6660को हाई चुमिसकेपछि लगातार घट्दै जेएनजी आन्दोलन पछाडि 5164.85सम्म झरेर अनि एउटा स्विङ गयो, कति हाई भयो 5623.81मा पुग्यो। त्यस पछाडि झरेर आउँदाखेरि 5213.82 आयो। यो लो भन्दा यो लो माथि भयो, यहाँबाट हायर लो बनाउन सुरु गर्यो। डाउन ट्रेन्ड फिनिस भएछ भनेर हामीले बुझ्न सकियो यहाँ पछि। तर यहाँ जाँदाखेरि यो हाई भन्दा यो हाई तलै भयो, लोवर हाई बन्यो, हायर हाई बन्न सकेन। त्यस पछाडि फेरि हायर लो बनाएर यो लो लगाएर कतिको लो लगायो त भन्नुहुन्छ भने 5294.71 को लो लगाएर यसले एउटा स्विङ हान्दै कहाँसम्म पुग्यो, यसको यात्रा पुग्यो तपाईँको 6050सम्म पुग्यो। त्यहाँबाट करेक्सन भएर आउँदाखेरि अहिले यसले एउटा स्ट्रङ सपोर्ट जोन, यो जोन भनेको 5520देखि 5630को लेभलमा, जहाँ फिबोनासीको 23.6% पनि थियो। यतातिर ब्रेकआउट पछि रिटेस्ट, धेरै समय यहीँ रिटेस्ट गर्यो, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ ब्रेकआउट पछि यहाँ सपोर्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ रेसिस्टेन्ट, यहाँ सपोर्ट, यहाँ रेसिस्टेन्ट, यहाँ ब्रेकआउट पछि सपोर्ट। यसरी यो यात्रा ब्याकटेस्टिङबाट हेर्दाखेरि स्ट्रङ के देख्यो त भन्दा सपोर्ट र रेसिस्टेन्टको जोनको एरिया पर्यो। त्यही एरियामा आएर यसले लो लगायो कति 5504को लो लगाएर यो लो भन्दा यो लो हाई बनाएर हायर लो बनायो। पहिलोचोटि हायर हाई हायर लो बनाएर अब माथि जान खोज्दैछ। यसको स्ट्रङ सपोर्ट भनेको 5520देखि 5630लाई मान्नुहोस् अहिले यो सेक्टरलाई। अब यसको रेसिस्टेन्ट भनेको, पहिलो रेसिस्टेन्ट भनेको 5990देखि 6090। किन यसलाई मान्यो भन्दा यहाँ त्यहीँ ठोकेर झऱ्यो, यहाँ पनि त्यहीँ ठोकेर झऱ्यो, यता पनि तपाईँको रेसिस्टेन्ट थियो, यता पनि रेसिस्टेन्ट, यहाँ पनि रेसिस्टेन्ट, यहाँ पनि रेसिस्टेन्ट थियो। यो एरिया पनि एउटा के छ त भन्दा स्ट्रङ रेसिस्टेन्टको जोन छ। तर डाउ थ्योरी अनुसार यदि यो सेक्टर चलेको हो भने अब जाँदा त हायर हाई बनाउनु पर्यो नि त। यो लो भन्दा यो लो हाई भयो, यो हाई भन्दा यो हाई भयो। अब हायर हाई बन्नको लागि त कम्तीमा 6540देखि 6060सम्म यसको यात्रा पुग्नुपर्छ यदि हायर हाई बनाउन जाने हो भने। तर त्योभन्दा अगाडि त यो लेभल जुन हामीले ब्याकटेस्टिङबाट देखायौँ 5990देखि 6090को एरिया, जहाँ फिबोनासीको 61.8% पनि पर्दो रहेछ, यो एरिया भनेको मजबुत रेसिस्टेन्टको एरिया छ। यसलाई तोड्नु पर्यो। यसलाई तोड्नको लागि बिग स्मार्ट मनी बजारमा आउनु पर्यो। त्यो स्मार्ट मनी आउने वातावरण बजारमा बन्नु पर्यो, राजनीतिक वातावरण बन्नु पर्यो, त्यस्तै गरी अन्तर्राष्ट्रिय वातावरण बन्नु पर्यो, स्वदेशी विदेशी वातावरण बन्यो भने यसलाई तोड्दै चुनाव पछाडिको सरकारको कस्तो सरकार बन्छ, त्यो सरकार सेयर बजार मैत्री हुन्छ कि हुन्न, त्यसले चाहिँ यो लेभललाई तोडेर यहाँसम्म पुग्न सक्ने सम्भावना राख्ने नराख्ने कुराको निर्क्योल गर्नेछ भन्ने हाम्रो विश्लेषण रह्यो। अब तल आउँदा यो सपोर्ट, माथि जाँदा यो रेसिस्टेन्ट। अब भोल्युमले अन्तिम समयमा भोल्युम बढ्दो क्रममा छ, तर अझै पनि स्मार्ट मनी आइसकेको छैन यो सेक्टरमा, किन भन्दा एभरेज भोल्युमभन्दा तलै छ भोल्युम। पिभोटबाट हेर्नुहुन्छ भने पिभोटको जुन बेसलाइन हुन्छ एउटा स्ट्रङ रेसिस्टेन्ट र सपोर्टको रूपमा काम गरेको हुन्छ, यसलाई तोडेको रहेछ। अन्तिम दिन मजाको एउटा ह्यामर क्यान्डल फर्मेसन गरेर 43.80 अङ्कले बढेर बन्द दिएको रहेछ। यो पनि एकदमै सकारात्मक कुरा हो भनेर हामीले बुझ्नु पर्यो। सुपर ट्रेनको लाइन यहीँनिर पर्दो रहेछ। अब यो सोमबार भयो, आज मङ्गलबार यदि बजार खुल्यो भने यसलाई तोड्यो, 5735 भन्दा माथि गयो भने बल्ल यसको यात्रा 5990देखि 6090सम्मको पहिलो यात्रा हुन सक्छ। इएमए 50 दिनभन्दा माथि नै छ, यो सकारात्मकै मान्नु पर्यो। मुभिङ एभरेजको 50 दिनकै लाइनमा सपोर्ट लिएर उठेको छ, यो पनि एउटा सकारात्मक मान्नु पर्यो। चुकुलको सपोर्ट रेसिस्टेन्टलाई हेर्दाखेरि यसले 5709 पहिलो, 5841 दोस्रो र 6050 तेस्रो यसले रेसिस्टेन्ट बनाउँदैछ भने यसले चाहिँ तल आउँदा 5504, 5404लाई सपोर्ट बनाउँदै गरेको अवस्था देखिन्छ भन्ने कुरा मैले तपाईँलाई राख्न चाहेँ। अब हाइलोबाट हेर्दाखेरि यसले चाहिँ डाउ थ्योरी अनुसार अगाडि बढ्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा यो सेक्टरको विश्लेषण गरिसके पछाडि अब हामी तपाईँहरूलाई यो डेभलपमेन्ट बैंक अन्तर्गत एकदमै फन्डामेन्टलमा उत्कृष्ट, रिटर्न अन इक्विटी पनि हाई भएको कम्पनीको विश्लेषण गर्न खोज्दैछौँ, गरिमा विकास बैंक लिमिटेड। गरिमा विकास बैंक पनि यहाँ यो यात्रा चुमेर 469.81 को यात्रा चुमेर यसले लो लगाउन आएछ। कतिमा भन्नुहुन्छ भने यसको अन्तिम लो रहेछ 367। त्यहाँबाट उठेर एउटा स्ट्रङ रेसिस्टेन्ट जोनलाई तोडेर ब्रेकआउट गरेर माथि गयो, 410देखि 420मा ठोकिएर फेरि तल झरेर यही लेभलमा पहिलाको स्ट्रङ सपोर्टमा रेसिस्टेन्टमा अहिले आएर के बनायो त भन्दा सपोर्ट 380देखि 390को एरिया एकदमै मजबुत यसको सपोर्ट हो। किन भन्दा यहाँ धेरै समय यसले सङ्घर्ष गर्यो, यता पनि धेरैचोटि यो लेभलमा सङ्घर्ष गरेको थियो, यता सपोर्ट पनि लिएको थियो। यो एरिया यसको लागि एकदम स्ट्रङ सपोर्ट हो। अब यसले 38.2%लाई ब्रेकआउट गर्न सकेको रहन्छ। अस्ति 410देखि 420को एरियामा 415सम्म पुगेर यो रेसिस्टेन्ट जोनमा ठोकिएर झरेको रहेछ। यहाँ पनि त्यही ठोकिएर झरेको थियो, अहिले पनि त्यही ठोकियो, यता पनि धेरैचोटि यहाँ ठोकिएको रहेछ, यता सपोर्ट लिएको रहेछ। यसभन्दा अगाडि यो एरिया गरिमा विकास बैंक लिमिटेडको लागि के हो त भन्दा अबको रेसिस्टेन्ट हो। कुन एरिया? 410देखि 420को एरिया मजबुत रेसिस्टेन्ट हो र यसले पनि यो हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनाएर अब माथि जाँदा हायर हाई बनाउने हो। अब माथि जाँदाखेरि हायर हाई बनाउने हो भने 440देखि 450को यात्रामा यसले गन्तव्य पुग्न सक्छ, यसको गन्तव्य पुग्न सक्छ। तर त्योभन्दा अगाडि तपाईँले यसलाई ब्रेकआउट गरेको देख्नु पर्यो। 420 भन्दा माथि क्लोजिङ दिनु पर्यो। 420 भन्दा माथि स्मार्ट मनी सहित यसले क्लोजिङ दियो भने बल्ल यसको यात्रा यहाँ हुन्छ। यसलाई पनि ब्रेकआउट गर्यो भने 460देखि 470को यात्रा देख्न सकिन्छ। अब तपाईँ यो विकास बैंकमा लगानी गर्नुभएको छ, लगानी गर्ने विचार गर्दै हुनुहुन्छ भने अहिले इन्ट्री गर्नुको लागि उचित छैन, किन भन्दा यो रेसिस्टेन्ट जोनमा छ। यता इन्ट्री गरेको होल्डमै बस्नु होला, किन भन्दा अझै सेल सिग्नल दिएको छैन। यदि यस्तो रेड आयो, नेगेटिभ क्यान्डल आयो, सेलिङको भोल्युम आयो भने सेल गर्नु पर्यो। यदि यसलाई ब्रेकआउट गर्यो भने होल्डमै बस्नु पर्यो। 420 भन्दा माथि क्लोजिङ दियो भने होल्डमै बस्नुहोस् अनि न्यू इन्ट्रीको लागि विचार गर्नुहोस् अनि टार्गेट 440देखि 450को राख्नुहोस्। यसलाई पनि ब्रेकआउट गर्यो भने बल्ल तपाईँले अर्को R3 भनेको 460देखि 470को टार्गेट सेटअप गर्न सक्नुहुन्छ भन्ने कुरा हाम्रो विश्लेषणको निष्कर्ष रह्यो। भोल्युम यसमा चाहिँ मजाको एभरेज भोल्युमभन्दा माथिको भोल्युमसहित मजाको बुलिस क्यान्डल बनेको रहेछ। अन्तिम दिन 4.110 अङ्कले बढेको रहेछ यसको स्टक प्राइस। पिभोटबाट हेर्दा पिभोटको बेस लाइनभन्दा माथि छ, R1मा गएर ठोकिएको रहेछ, त्यही रेसिस्टेन्ट जोनमा R1 पनि पर्दो रहेछ। सुपर ट्रेनले रेसिस्टेन्ट लिएको छ, दुई दिनसम्म त्यही क्यान्डलमा ठोकियो। इन्ट्राडेमा त अस्तिको दिन चाहिँ यसले क्लोजिङ के अरे ब्रेकआउट गरेको रहेछ, तर क्लोजिङमा चाहिँ तलै आएर बन्द दियो। यसलाई चाहिँ तोड्नु पर्यो। यो सुपर ट्रेनको लाइन र यो एरिया तोड्यो भने यसको यात्रा 440देखि 450सम्मको हुनसक्छ भने 50 दिनको मुभिङ एभरेजभन्दा माथि नै छ, यो एकदमै पोजिटिभ मान्नुपर्ने हुन्छ। सपोर्ट जोन यसको 380देखि 390, पहिलो टार्गेट 410देखि 420, दोस्रो रेसिस्टेन्ट 440देखि 450 र तेस्रो रेसिस्टेन्ट 460देखि 470को हुनसक्छ भन्ने कुरा हाम्रो विश्लेषणको निष्कर्ष रह्यो। अचुकुलको सपोर्ट रेसिस्टेन्टबाट पनि यही एरियामा 415देखि 416मा यसले स्ट्रङ रेसिस्टेन्ट देखाएको छ। सपोर्ट पनि यही एरियामा 384देखि 392मा सपोर्ट देखाएको छ भन्ने कुरा राखिसकेपछि कुराहरूका सुनियो साथीहरू, निर्णय चाहिँ आफै गर्ने हो भन्दै आजको विकास बैंकको फन्डामेन्टल टेक्निकल अवस्था, विकास बैंक मध्ये फन्डामेन्टलमा राम्रो विकास बैंक गरिमा विकास बैंकको टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञान अर्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीलाई साथ र समर्थन हौसला प्रदान गर्नुहोला र हामीसँग सामाजिक सञ्जालहरू जस्तै फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ, यहाँबाट यता आउनुहोस्। हामीले विभिन्न चार्टहरू यहाँ पोस्ट गरिराखेका हुन्छौँ, तपाईँलाई धेरै फाइदा हुन्छ यी चार्टबाट। त्यस्तै गरी फेसबुकमा पनि हामीले धेरै चार्टहरू पोस्ट गरिराखेका हुन्छौँ, त्यहाँबाट मेसेन्जरमा आउनुहोस् अनि यहाँबाट हामीले धेरै कुराहरू गर्न सकिन्छ भन्ने कुरा राखिसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।